धेरै दिनपछि भेट भयो।
आऊ।
ठुले तपाईँको आमा जस्तै हो त?
ल चिनाउनु है, चिनाउनु।
आउनु न।
चिन्नुभयो?
बिचरा के चिन्नुहुन्थ्यो, बोल्नु त हुन्न होला, बोल्नु त सुन्नुहुन्न होला।
अनुहार त एउटै, अनुहार हेर्नु राजकुमार दाइ सर र उहाँको एउटै छ, हेर्नु न।
धन मिल्छ नि बजैसँग।
हजुरआमा ज्यू गर्नु।
भान्जा आएर पनि यहाँ भान्जाले यहाँ सामान बोकिसक्नुभयो। अब लिन आउनुभएको भान्जा, छोरीको छोरा, नाति। अब चाहिँ हामी गाउँमा जाँदैछौँ सबैजना टुइक्क टुइक्क भएर। अब चाहिँ हामी चिन्नुभयो कि नै तपाईँको पाहुनालाई? चिन्नु पर्यो है, चिन्नु भएन है? यहाँ कोही हराउनु भएको थियो र पहिला? थाहा छैन है त? ए जन्मेकै छैन। पानी खाएर जाने अब, जुत्ता खोल्ने। विक सर, विक्रम सर, के छ हौ? पानी पर्नु छोड्यो अब चाहिँ। तपाईँहरूको घर यहीँसम्म कि उतै हो?
यहीँ छ भन तपाईँहरू।
ए उतै हो। ल हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँहरू त हामीसँगै जानुपर्छ त। ल हजुरको मान्छे लिएर आइदिएर आएको छौँ है हामी।
ल ल ल ल, राम्रो, धन्यवाद।
धन्यवाद है। थाहा पाउनुभयो? थाहा पाउनुभयो को हो भनेर?
अहिले भर्खरै अलिअलि सुन्दैछु कुराकानी।
ए कुराकानी सुन्दै हुनुहुन्छ? को हुनुहुँदो रहेछ उहाँ चाहिँ? तपाईँको केही आफन्त पर्नु हुँदो रहेछ कि?
यामबहादुर कति यहाँ रमेश गा।
रमेश गा
रमेश गएको,
को
रमेश गएको मामा हो।
को
उहाँ भेटाएर ल्याएको।
यहाँ?
होइन? उहाँ।
के को रमेश गएको मामा हो मलाई।
ए
कति वर्ष पुग्नुभयो बुवा?
म 72।
72।
हजुर।
ओ यो सानोमा हराएको कुरा थाहा छ तपाईँलाई? रजाली कान्छाको छोरा
थाहा थिएन, अहिले भयो नै, पहिला मलाई थाहा थिएन।
पहिले थाहा थिएन? कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर हामी यहीँ थियौँ र
यहाँको यति यति वारी घर भएर चाहिँ थाहा नभएको।
ए
ए।
त्यति
तपाईँहरूलाई चाहिँ थाहा थियो?
हामीलाई थाहा त ठो अलि अलि सानो सानो ठोक्यो त्यो बाबु।
ए अहिले सानसानो भएर त्यस्तो थाहा पाउनु भएन।
अहिले सुन्ने कुराकानी।
ए अहिले कुराकानी भयो गाउँमा? भयो।
अहिले भर्खरै यहाँ कान्छो यहीँ छ, गोठलाई त्यो खुट्टामा के बाँध्न लाग्छ, उसैले भन्यो कि यस्तो यस्तो हो दाइ, यस्तो हो यस्तो हो।
ए आएका छन् भनेर भने। कतिको खुसी हुनुहुन्छ त छिमेकी
एकदम खुसी, एकदम राम्रो खुसी।
है?
हराएको मान्छे भेटिनु खुसी हो त।
खुसी है? विशेष त तपाईँकै गाउँको।
हाम्रै गाउँको, यता वाल्त्रे पाल्त्रे भएर मात्रै हो, नत्र हाम्रै गाउँको।
त्योभन्दा पहिला चाहिँ तपाईँलाई थाहा थिएन, आजै मात्र थाहा पाउनुभयो।
न आजै मलाई थाहा भयो, मैले त थाहा थिएन।
ए उहाँलाई त हामीले बेनी पनि लगेर लिएर आयौँ नि, बेनी भनेर उहाँले उता म्याग्दी जिल्ला पुऱ्याएर ल्यायौँ।
ए
त्यहाँ चाहिँ भेटिएन, खासै सुर्खेत रहेछ घर, अनि म्याग्दी लगेर त कहाँदेखि भेटिने है।
ल्याउनु भयो, राम्रो भयो, राम्रो भयो बाबु।
हाम्रो सरहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू सरहरू हुनुहुन्छ, उहाँहरूले गर्दा पनि उहाँ भेटिनु भयो, गाउँमा आउनुभयो तपाईँको।
हुन्छ, एकदम राम्रो।
हुन्छ, उहाँ चाहिँ यहीँको स्थानीय र उहाँलाई चाहिँ थाहा थिएन अरे, बल्ल आज थाहा भएछ। अब ठिक छ। ऊ हाँस पाल्नु भएको रहेछ, हाँस हाम्रो अघि अघि हिँडिरहेछ। कहाँ हाँस पनि जाने हो हामीसँगै, कहाँ हो जाला जस्तो गरेर हिँड्छ त। ए पानीमा खेल्न जानु रहेछ हाँस। साउन आएको त छैन, पुछेर हल्लाएको नि हाँसले। नै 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 म जान्न भनेको होला। अब चाहिँ हामी सबै लिन पनि आइसक्नुभयो उहाँको नाति। अब हामी जाँदैछौँ अगाडि, बाटो चाहिँ रमाइलै छ। हाम्रो विक्रम के अरे खेम सर पर्ख है पर्ख भन्नुभयो, चप्पल लाउनु भयो,
अनि कहाँ झन्डै मऱ्यो नि यार थाकेर।
झन्डै भन्नुभयो, समस्या है। हाम्रो पल्टन फौजहरू अगाडि
पर्ख न हौ, म हिँड्नै सकिनँ
पर्ख न हो पर्ख, कहाँ छोडेर गएको मलाई दो बाटोमा हो क्या?
त्यो बाटोमा।
पर्ख न हो पर्ख, मलाई कहाँ छोडेर गएको दो बाटोमा भन्दै हुनुहुन्छ हाम्रो खेम सरले। दो बाटोमा छोडे छैनन्।
छिटो जाउँ न हामी पनि।
रातपतिको माछीले। यस खुसी लाग्यो मलाई चाहिँ, एउटा ठुलो अचिभमेन्ट क्या।
खुसी लागिरहेछ। यो प्लस पोइन्ट हो सर, कतिको प्लस पोइन्ट यसले कतिको उ गर्ला सर? हाम्रो जुन यो छ नि, हामीले गरिरहेको कर्म छ नि, यसमा कतिको यो दिएला प्लस पोइन्ट कतिको गर्ला, इन्क्रिज
प्लस पोइन्ट जतिसुकै दियोस् त्यो मतलब भएन, तर हामीले जुन उद्देश्यले चाहिँ भिडियो उठान गरेका थियौँ होइन, आज पाउँदाखेरि यो खुट्टा दुखेको पनि खासै केही दुखेको छैन जस्तो लाग्छ के।
हजुर हजुर। हो, अहिलेसम्म हामी कति टाइम कति घन्टा हिँड्यौँ सर?
हामी लगभग 2 घन्टा भयो माथिदेखि आएको, अरू मान्छे त 1.5 घन्टा पुग्दो रहेछ।
यहाँको 2 घन्टासम्म हिँड्यौँ होइन?
अब कहाँ
हामी चाहिँ नसक्ने है। तपाईँ त तराईमा जन्मिनु भएको, हुर्किनु भएको, यस्तो डाँडाकाँडी त तपाईँलाई त झन् थाहा पनि छैन होला।
हजुर, कहाँ हामी त तल गयौँ त।
सर्टकट बाटो जाने, सर्टकट बाटो, सर्टकट बाटो रे तलबाट।
हजुर तल चाहिँ हो।
अब चाहिँ अब गोरेटो बाटो हिँड्नुपर्छ होला,
अनि मेन उयो चाहिँ कहाँनिर घर चाहिँ?
घर तलैबाट होला क्या?
होइन घर त होइन, माथि नै।
होइन, नभए त कहाँ लग्नु होला त।
किनभने होइन नि यो हामी कसको घरमा जाँदैछौँ अहिले? दिपा बहिनीको घर। खै त्यसो नभन न यार। भाइ 1 घन्टा लाग्छ र भाइ।
खेतहरू भर्खर रोपेर यो आफै ठडिन लागेको रहेछ। खेतहरू रोप्दाखेरि त्यार्सो त्यार्सो हुन्छ, अहिले चाहिँ ठडिएछ।
अनि माथि मेन ऊ राजकुमार तपाईँको मामाको घर चाहिँ मेन त माथि होइन र? यहीँ तल पर हो? स्कुल चाहिँ यता माथि हो?
ए उहाँ त्यार्सै भन्नुहुन्थ्यो, ठाडो पनि हिँड्नु भएको रहेछ कि। उहाँले त्यार्सै भने पनि अब उहाँलाई थाहा भएन, उहाँ ठाडो पनि हिँड्नु भएको रहेछ।
उहाँ ठाडो पनि हिँड्ने गर्नु हुँदो रहेछ
उहाँले भन्नुहुन्छ त्यार्सै भन्नुहुन्थ्यो, त्यार्सो, तर उहाँ ठाडो पनि हिँड्नु हुँदो रहेछ कि।
क्या
खेतहरू भर्खर उम्रिया रहेछ है, भर्खर रोपेर।
हाम्रो टोलीहरू चाहिँ गल्ली गल्ली हिँड्न लाग्यो। हामी चाहिँ आमामामा
ऊ त्यहाँ माथिबाट हिँडेको नि हामी, त्यो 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 ठाउँ त्यो रुख छ नि, त्यहाँदेखि हिँडेको ठ्याक्क हामी।
आमामा यहीँ होइन त? त्यो रुखैबाट हो ठ्याक्कै। ए
त्यहाँदेखि हिँड्दै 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 हामी यहाँ आइपुगिसक्यौँ। अब हाम्रो हिँडाइ जारी छ नि, हामी कन्टिन्यूमा छौँ एकदम, हामी कन्टिन्यू गरिरहेको छौँ, हाम्रो यात्रा कन्टिन्यू छ।
यो छ है
बाटो यस्तो भए तापनि, तर
मलाई टाउको दुख्यो कि मैले त्यो निम ट्याब्लेटहरू बोकिनँ यार।
मेरो झोलामा छ कि सायद एउटा भयो भने म अहिले एकछिन चेक गर्छु ल, कि अहिले खाइहाल्नु पर्ने के?
ए हो ल ल, अहिले होइन, अलिक एकछिनपछि एउटा। म त टाउको दुखेको, म सधैँ बोकेर हिँड्थेँ क्या सर, चित्त सकियो क्या।
ए ए ए मेरोमा छ होला सायद।
के भयो? जुका कसले खायो?
जुका जुका लागिरहेछ,
ए जुका होस् त्यस्तो अलिकति।
जुका त लाग्नु परिहाल्यो नि। अब यहाँ जुका लाग्ने ठाउँमा जुका नलागे त अनि माया यस्तो हुन्छ नि सर, पूर्वको मान्छेहरूलाई नि जुकाले माया मान्छ फेरि।
हजुर
खोइ म यहीँ स्थानीय लोकल भएर मलाई नमानेको होला, मलाई अहिले टोकेको छैन।
तपाईँले टोकेको छ? अनि हामीलाई चाहिँ किन टोकेको त?
तपाईँहरूलाई माया मानेको नि सर, नयाँ कहिले कति यस्ताको स्थानीयको मात्रै खाउँ, कहिलेकाहीँ यसो पाहुनाहरूलाई पनि सम्मान सत्कारको लागि यसो भनेर हो कि, चुसुक चुसुक यसो हानिदिउँ न पाहुनाहरूलाई पनि यसो गरौँ न।
ए माया मानेको जुकाले यसो चुसुक चुसुक। ए तपाईँ
कति हो यहाँको त खाँदा खाँदा वाक्क लागिसक्यो होला नि उनीहरूलाई पनि, यसो नयाँ भयो भने अलिकति उनीहरूलाई पनि यसो चालमाला आउने भयो।
हो यस्तो बाटो हिँड्नु परिरहेछ यार। होइन हौ, राजकुमार दाईको छोरा हो, के साह्रो छिटो कुदेको? आफ्नो खुन भनेको खुनै हुँदो रहेछ हौ है।
हो एकदम।
उसलाई के हो के हो त्यो सपना जस्तो कुदिरहेछ क्या। राजकुमार दाई, यहाँ पुल थियो पहिला, यो झोलुङ्गे पुल। यो त पछि हालेको छ। किन यो त्यतिखेर किन
त्यतिखेर थिएन अरे।
पछि हालेको हो? राजकुमार दाई, पुल थियो कि थिएन? थिएन होला।
राजकुमार दाइलाई केही थाहा छैन। खम्बा चाहिँ रहेछ सर बिजुलीको,
बिजुलीको खम्बा चाहिँ आएको।
खम्बाहरू चाहिँ बिछाइरहेको रहेछ। अब खम्बामा तार चाहिँ कहिले बिछाउने थाहा छैन।
कहिले बिछाएन थाहा भएन भाइ। अनि ला भाइले त कतिवटा झोला बोकाएको हौ हेत त्यतिकै।
भने
अनि कि भाइ मोबाइलहरू चार्ज गर्नु पऱ्यो भने कसरी गर्ने? सोलर छ, चार्ज हुन्छ?
पछाडि आन्टीहरू पनि आउँदै हुनुहुन्छ ऊ पछाडिबाट हामीसँग हुनुहुन्छ। छिटाउनु छिटाउनु। यस्तो टोलीहरू अगाडि पुलमा सुई सुई हिँडिरहेछ, म पनि पछाडि टोलीहरूलाई पछ्याउँदै हिँडिरहेको छु। अघि यो पानीले भिजाएको थियो कि कपाल, त्यही भएर यसो हल्लाइरहेको, यो कपालमा पानी थियो, चिसै थियो।
गाह्रो छ, हामीलाई गाह्रो छ, तैपनि गाह्रोलाई गाह्रो नमानिकन हामी आइरहेका छौँ। यता माथि थाम्छ सर, थाम्छ। हेर्नु न, दुईवटा दुईवटा छ, चारवटा छ तल, माथि एउटा, दुईवटा, छवटा। खेतहरू त हरियो भइसकेछ।
अब खोला त तर्न नसकिने खालको त आउँदो रहेछ नि, तर अहिले त सकिन्छ होला यतिको त है।
यतिको त सकिन्छ, तर भल आयो भने चाहिँ सकिन्न होला। खोलामा भल आयो भने चाहिँ गाह्रो छ नि यहाँ। यस्तो मस्तले।
पुल बनाएको भए त छिटो आइन्थ्यो होला नि, माथि माथि यसो पुल बनाएको भए।
हजुर, त्यो बागलुङको जस्तो है क्या, अग्लोवाला बागलुङको जस्तो।
म त हिँड्न सक्दिनँ हो।
बागलुङको जस्तो भए त तपाईँको आँखामा पट्टी बान्नु पर्थ्यो अनि बोकेर लानु पर्थ्यो, नत्र तपाईँहरूलाई फेरि त्यहाँ गाह्रो थियो त।
अझै बन्जी जम्पिङ गर्छु रे
बन्जी जम्प गर्छु भनेर जोसिनु भएको अझ उहाँ हो। अझ
म त सडक्कै हुन्थ्यो होला।
खुट्टामा डोरी बाँधेर फालिदिने भनेको सिक्वेन्स मिलेन, नत्र त डोरी सोरी बाँधेर वाट भनेर फालिदिनुहुन्थ्यो होला।
सिक्वेन्स मिलेन है।
सिमलको रुख भन्नुभएको थियो होइन, सिमलको रुख पनि छ यहाँ। अयो न,
हालत के होला?
गाह्रो छ गाह्रो। सर के भोलिको कसरी जाने भनेर हेर्दै हुनुहुन्छ क्या?
कसरी जानु म त वाक्क लागिसक्यो।
नमान्नु न हो, नमान्नु। खै अब यो यति देखेर स्थानीय सरकारले हामीलाई हेलिकप्टरको व्यवस्था गरिदिन्छ कि बा?
लु त लु, ठुलो धर्म हुन्छ हौ।
स्थानीय सरकारले यति यति गरिदिएर हामीलाई हेलिकप्टरको व्यवस्था गरेर हामीलाई सुर्खेतसम्म लगिदिनु हुन्छ।
केपी ओली आउनु पर्यो भने चाहिँ गर्छ, नगर्दैन। केपी ओली आउनु पर्यो भने
त्यही संजोग परेर केपी ओली आएको भए हुन्छ नि है।
हामी जस्तोलाई गर्छ। आमामा हिँडाइ त दह्रो मच्चियो नि। माविजा भाइलाई
अब चाहिँ उकालो।
जेब्रा नि बोकाएको छ, अर्को नि बोकेको छ।
भालु त नातिलाई पठायो।
हिँडाइ चाहिँ दह्रै मच्चियो हौ। हाम्रो लट्ठी अध्यक्ष कहाँ छ?
लट्ठी अध्यक्ष।
लट्ठी फाल्यो क्या हौ?
तर उहाँको खुट्टाले गाह्रो भइसक्यो क्या उहाँलाई।
निहुरी परेर हिँड्दैछ हौ, पुरै कुकुरकै परेर हिँड्दैछ हौ त्यहाँ अगाडि।
बाइक लिएर आएर चाहिँ आउँदो रहेछ,
बाइक पनि यो बाटो त कहाँ हिँड्छ र यहाँ?
माथिबाट हिँड्छ त।
यहाँ परसम्म
छिटो चढौँ, छिटो छिटो, जति छिटो हिँड्नु त्यति हुन्छ।
भाइ कति लाग्छ? एक घन्टा?
कति लाग्छ करिब? एक घन्टा 10 मिनट कति लाग्छ भने?
कुकुरले नि भोको चिनै क्या हो, मेरो लोकल आयो भनेर। के के हो, सास त मुखभरि आयो होला है। तेह्रथुम सर गाह्रो भयो, बोकौँ बोकौँ सर, बोक्नु पऱ्यो भने बोक्छु है।
रजाइलीको छोरा पर्नुभयो।
हामी पाहुना हो, हामी पाहुना हो।
ओहो
रजालीको छोरा पाउन पर्नुभयो भनेको।
ए रजावलीको छोरा उहाँ पर्नुभयो, उहाँ उहाँ
गराउने रजालीको छोरा पाउन पर्नुभयो।
उहाँ उहाँ के उहाँ
तर उयो मोटो मान्छे
यहाँ
तपाईँ हुनुहुन्थ्यो
यहाँ
ए
रजालीको छोरो, हामी पाहुना हो।
उहाँ हिँड्दा? तपाईँ हुनुहुन्थ्यो?
हामी थियौँ, हामीले देखेकै हो पहिला त, अब चिन्न बिर्सिन्।
उहाँहरू हुनुहुन्थ्यो है।
ए हो,
अनुहार कस्तो छ, कोतिर गएको छ?
हामी त सानसानैमा देखेको के र, चिन्न अलि धौ भएको छ।
ए कति सालमा देख्नुभयो?
कति साल हो, कति साल हो थाहा पाउन्न म, यस्तै हुने बेलामा हो।
ए
ए
उहाँको जेठी आमा त उहाँ पर्नुहुन्छ, ऊ उहाँ
को?
जेठी आमा?
जेठी आमा, उहाँको बहिनीको छोरा।
ए हो र,
अरे
उहाँको बहिनीको छोरा हो, ठुलो मम्मी हो उहाँ
छोरा ठुलो मम्मी।
ए
आफ्नै?
आफ्नै
आफ्नै
ल आफ्नै ठुली मम्मी भेटिनु भयो ल।
तपाईँहरूको आफ्नो आमाको दिदी?
आफ्नै त आफ्नै हो।
आमाको
उहाँको बहिनी मर्नुभयो, उहाँको आमा अर्को हुनुहुन्छ, उहाँको छोरा
हजुर।
ठुली आमा होइन हौ, दुई गुण हो क्या उहाँ।
छोरै पर्नुभयो।
ए दुई गुटको हो?
ऊ रजाइली बाबाले दुईजना बिहे गर्नुभएको होइन?
होइन हौ, आमाको चाहिँ अरे हौ, आमाको चाहिँ
सानै हुनुहुन्थ्यो के दुईजना।
दुईजना बिहे गर्नुभएको होइन रजाइली बाबाले? अनि जेठी श्रीमती चाहिँ उहाँ, ए ठुली आमा चाहिँ
नै ठुली आमा,
आफ्नो आमाको दिदी हो।
आफ्नो आमाको दिदी उहाँ पर्नुभयो, उहाँको आमा फेरि छुट्टै पर्नुभयो।
ए
ए
उहाँको आमा चाहिँ कुन बहिनी हो?
कान्छी।
कान्छी हो? कुन दिदी हो?
ठुली।
ठुली?
दुई बहिनी हुन् के?
ए ल ल, ठुली मम्मी, ठुली मम्मी।
ठुली आमा पो हुनुहुँदो रहेछ त।
अस्ति फोटो।
मेरो त ठुली आमा पऱ्यो है।
अँ, तपाईँको ठुली मम्मी।
ए, आमा चाहिँ भिन्दै भन्नाले?
बाउ एउटा, उहाँको आमा छुट्टै, हाम्रो बजेको बहिनी छुट्टै।
ल।
धेरै दिनपछि भेटो।
आऊ।
ल, चिनाउनु है, चिनाउनु।
तपाईँको आमा जस्तै हो त?
ठुली आमा।
के चिन्नुहुन्थ्यो, बोल्नु त हुन्न होला।
अनुहार त अनुहार हेर्नु, राजकुमार दाइ सर र उहाँको एउटै छ, हेर्नु न।
धन मिल्छ नि बजेपछि।
हजुर आमा, जिउ गर्नु। अनुहार सेम छ।
तपाईँको बहिनीको छोरा,
तपाईँको बहिनीको नाम थाहा छ तपाईँलाई?
के नाम हो?
तपाईँको बहिनीको नाम के हो आमा? कान्छी बहिनीको नाम?
हजुर,
के नाम हो?
रत्ना।
ए, के थरीसँग बिहे भएको? कोसँग गयो पहिला?
पुलिससँग अरे।
पूर्वेलीसँग। कति वर्ष पुग्नुभयो आमा?
ए पुग्यो।
तपाईँको कान्छी बहिनी चाहिँ कति साले?
कति सालले हो, कति सालले उतिखेर मऱ्यो।
ए ल ठिक छ, हामी पछि भेटौँला उहाँसँग। फेरि भेटौँला, फेरि भेटौँला। अहिले चाहिँ लाग्यो।
यस्तो अवस्थामा हुनुहुन्छ उहाँको ठुली मम्मी, राजकुमार राईको ठुली मम्मी।
तपाईँको आमाको दिदी।
दिदी।
तपाईँ चाहिँ?
म त छोराको छोरा नाति।
ए नाति।
ए ल, तपाईँहरू एउटै पर्नुभयो।
भएर कति भयो?
थाहा भयो?
कति वर्ष पुग्नुभयो? म त 32 पुगिसकेँ। म त 4
ए तपाईँले बोलाउनु एकचोटि, अलिक तपाईँले बोलाएको सुन्नुहुन्छ। तपाईँको फल्नाको छोरा भन्नु त उहाँलाई।
मैले थाहा छैन। कुलीसँग पहिला गएको अरे। तपाईँले कसरी नबुझेको छैन होइन मेरो आमा अघि।
हेलो, नमस्कार। हजुर नमस्कार।
लु जाउँ।
ल आमा गयौँ है त हामी। आमा गयौँ है।
हजुर हजुर।
तपाईँको छोरा लिएर आइदिएको, घरमा पुर्याइदिन्छौँ उता लगेर है त।
हजुर
है आमा। मलाई केही पनि थाहा नै छैन। उहाँलाई हामीले बोलेको पनि बुझ्नु हुँदैन रहेछ। र उहाँले चाहिँ आफ्नो बहिनी पूर्वेलीसँग बिहे गरेर गयो भनेर चाहिँ भन्नुभएको छ। अब उहाँले चाहिँ उहाँको ठुली मम्मी जुन राजकुमार राई हुनुहुन्छ, उहाँको चाहिँ ठुली मम्मी हुँदो रहेछ। उहाँ चाहिँ उहाँ जुन एउटा बुढी आमा हुनुहुन्छ, उहाँ पनि एकदमै बुढी, अति नै बुढी हुनुभएको छ क्या होइन। उहाँले हामीले बोलेको पनि सुन्नुहुन्न, उहाँले त्यस्तो राम्रोसँग रिप्लाई पनि गर्नु भएन। अनि हामी चाहिँ अहिले सुर्खेतको यो नेटा भन्ने ठाउँबाट ओह्रालो लागेर यो कुले चैरा के हो, कुरे के हो यसको नाम पनि मलाई पनि याद भएन, तिने कुरा कि के कुरा भन्ने छ। अनि यहाँदेखि हाम्रो टोलीहरू त्यहाँ छन्, अनि म चाहिँ यहाँ बसेको छु। घरहरू पनि यस्तो खरले छाएको हुँदो रहेछ यतातिर राजकुमार राईको घरतिर। अनि त्यही भएर पो नभेटिनु भएको रहेछ। यहाँ नेटहरू पनि छैन, बिजुलीको लाइनहरू पनि पोल मात्रै आएको छ, सोलर जल बल के अरे सोलर बालेर यहाँ काम हुँदो रहेछ होइन। अनि यो कुनै त्यस्तो के अरे बिजुली अनि इन्टरनेटको सेवा चाहिँ यहाँ आइसकेको छैन रहेछ, किनभने अलि सुर्खेत भए तापनि अलि विकटै जस्तो देखियो। हामीले अबसम्म यहाँसम्म आइसक्यौँ, हामी 2 घन्टा हिँडिसक्यौँ, अहिलेसम्म 2 घन्टा बढी हिँडिसक्यौँ, अझै 1 घन्टा हिँड्नुपर्छ अरे। अनि उहाँ ठुली मम्मी हुनुभएको भएर हामी चाहिँ ठुली मम्मी हो भनेर चिनाउनु भयो उहाँले।
अनि यहाँ गाउँमा चाहिँ सबैलाई थाहा भइसकेको रहेछ कि राजकुमार आफ्नो आमा बाबा जन्मथलो खोज्दै आएका छन् भनेर सबलाई थाहा भइसके तापनि थाहा भइसकेर उहाँहरूले चिनेर पहिले बसिसक्नु भएको रहेछ। अनि उहाँ आन्टी हुनुहुन्छ नि जुन उहाँ पर छेउमा यहाँ बस्नुभएको, बच्चाको छेउमा च्यापेर बस्नुभएको, उहाँ आन्टीले चाहिँ उहाँको ठुली मम्मी भनेर चिनाउनु भयो। अनि बाबुले पनि, बाबु आउँदैछ, उहाँ चाहिँ राजकुमार दाईको छोरा हो, तपाईँलाई थाहा भइसकेको छ। हाम्रो टिम, उहाँ चाहिँ राजकुमार राईको, राई होइन राजकुमार मगरको मम्मी अनि म श्रीमती, यहाँ हाम्रो टिम यो। बाबु के छ? ठुली मम्मीलाई के तिमी त हजुरआमा है, ठुली हजुरआमा भेट्यौ? हो, ठुली हजुरआमालाई भेट्यौ। अनि ब्याग त राम्रो छ त। अनि बाबाले किनिदिनु भयो कि आफै किन्यौ? मम्मीले किनिदिनु भयो हो? ए राम्रो ब्याग किनिदिनु भएछ छोरालाई। अब हामी त छोरा के अरे छोराको बाबाको पनि बाबा खोज्न बाबा कर्मथलो आयौँ। यस्तो ठाउँमा बस्नु भएको रहेछ नि त बाबा त। अनि यस्तो ठाउँमा हुनुहुँदो रहेछ है बाबा त। कस्तो बिग सर
कता कता पुग्दैछ
के हुँदैछ?
बाटो चाहिँ उता रहेछ नि त। हामी सर्टकट यताबाट आएको नि त होइन।
सर्टकट आयौँ हामी, घुम्नु पर्दो रहेछ बाटोमा चाहिँ।
ऊ त्यो डाँडाबाट घुम्नुपर्छ होइन, उता त होइन।
ऊ त्यतातिरबाट आयौँ, कता आयौँ कता आयौँ सर केही थाहा छैन। ए भनेपछि हजुरआमा चाहिँ बिहे गरेर जानुभएको रहेछ। अनि उहाँ राजकुमार चाहिँ उहाँलाई पछ्याउँदै पछ्याउँदै जानुभएको रहेछ कि मान्दै नमानेर। अनि त्यही एकदम चटपटे थिएँ म भन्नुहुन्थ्यो, त्यो चटपटे हुँदा हुँदै उहाँ गाडीबाट खुत्किनु भयो, हराउनु भयो। नभए यस्तै साह्रो दुःख पर्ने थिएन। विक्रम सर कतिको खुट्टा दुखिरहेछ?
एकदम।
एकदम। ल ल।
पहिला म भनेको त यस्तो थिएन नि, पुरानो त थियो।
यस्तो थिएन अरे पहिला भन्दै हुनुहुन्थ्यो। गाडी आइसक्यो यहाँ, गाडी मोटर गुडिसक्यो। अनि त्यही भने 5 वर्षमा के के हुन्छ, तपाईँ 40 वर्षपछि आएर पहिला यस्तो थिएन भनेर हुन्छ भनेर सम्झाइदिएको
उदाहरण प्रकाश त्यहीँ कति मान्छे
प्रकाश के भन्नु कति यहाँको कहानी।
राजकुमार दाईलाई।
हो नि, खै प्रकाश त कम्तीमा यार